हाई एभ्रिवान, नेप्से एनालाइसिसको डेली अपडेटमा यहाँहरूलाई स्वागत छ। हामीले हिजो चाहिँ अपडेट गर्न पाएनौँ होइन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर यद्यपि हामीले चाहिँ पहिला पनि भनेको थियौँ है, पहिला पनि के भनेको थियौँ भन्दाखेरि ट्याक्कै जे गर्नुपर्ने हो त्यही नै भनेको थियो। हामीले भनेको थियौँ कि 27 भन्दा माथिपट्टि बसेको छ भने चाहिँ मार्केट सस्टेन भएको छ भने चाहिँ लिनु सर्ट टर्मको लागि। अनि योभन्दा तल है 2654, 2655 भन्दा तलपट्टि सस्टेन भयो भने चाहिँ के गर्ने भन्दाखेरि स्टप लस लिने भनेको थिएँ मैले। अनि 2655 भन्दा तल पनि सस्टेन भएको छैन, अनि 2700 भन्दा माथि पनि गएको छैन। त्यही भएर चाहिँ होल्डिङमै हो। यो भनेको चाहिँ ओभरअल के भनेर बुझ्नु पऱ्यो, होल्ड भनेर नै बुझ्नु पऱ्यो। अनि त्यस पछाडि चाहिँ सिएचडिसीमा गएछ। आजको यही नै हो मेरो ओभरअल, यही नै हो, केही छैन चेन्ज, केही छैन होइन। अब यहाँबाट चाहिँ हामीले प्लस 100 पोइन्टको माथिपट्टि चाहिँ एक्सपेक्ट गर्न सक्छौँ होइन। अनि यो भएन भने चाहिँ हामी तलपट्टि चाहिँ बढीमा बढी कति एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि यो जोन 2550 अराउन्डको जोन चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ यहाँदेखि होइन। अनि अब चाहिँ तपाईँहरूले बुझ्नुपर्ने के छ भने अब मार्केटले चाहिँ ओभरअल असारसम्म साइडवेजमै जाने देखिन्छ। ओभरअल चाहिँ हेर्ने हो भने मार्केट साइडवेजमै जाने देखिन्छ। ओभरअल हेर्ने हो भने मार्केट असारसम्म केही नभए पनि साइडवेज जाने देखिन्छ, असारको 1-2 महिना भनौँ न। यो जोनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ठुलो ठुलो राइज पनि आउँदैन, एक्कासी आउँछ, एक्कासी आउँछ अनि एक्कासी गरिदिन्छ। अब देखिने भने यस्तै हुन्छ, एक्कासी आउँछ, एक्कासी गरिदिन्छ, डबल बटम ट्रिपल बटम टाइपको लगाइदिन्छ। थोरै हो कि भन्ने पार्नलाई चाहिँ फल्स ब्रेकआउट दिन्छ तल या माथि होइन। अनि फेरि ट्याक्क ब्रेकआउट, फल्स ब्रेकआउट दिँदा बित्तिकै फेरि बढिदिन्छ। कन्डिसन यस्तो हुन्छ है यस्तो मार्केटमा। र पनि म तपाईँहरूलाई स्टिल भन्दैछु, अब जुन पनि बटम लाग्छ, अहिलेसम्मको बटम हाम्रो कुन छ, यो बटम छ है। यो हाम्रो यसलाई के भन्न सक्छौँ हामी, यो चाहिँ लास्ट बटम हो भन्न सक्छौँ। यदि योभन्दा तल गयो भने पनि मार्केट यो बुझ्नुहोस् कि त्यो बटम नै हाम्रो यो करेक्टिभ वेभको लास्ट बटम हुनेछ प्रोभाब्ली है। त्यस पछाडि करेक्टिभ वेभ, के अरे इम्पल्सिभ वेभको वेभ थ्री जुन चाहिँ सार्प र के हुन्छ स्ट्रङ हुन्छ, त्यो माथि जाने देखिन्छ। त्यो भएर चाहिँ तपाईँहरू पोजिसनल ट्रेडरहरू हो भने अथवा चाहिँ तपाईँहरू लङ टर्म एकदम आफ्नो छोरा पलातीको लागि चाहिँ सोचेर किनिराख्नु भएको छ भने यो जोन पर्फेक्ट जोन हो। यदि तपाईँ होइन स्विङ ट्रेडर हो, सानो सानो स्विङमा चाहिँ इन्ट्री हुने एक्जिट हुने, इन्ट्री हुने एक्जिट हुने हो भने चाहिँ तपाईँहरूले सिम्पली के हेर्ने हो त भन्दाखेरि चाहिँ अघिल्लो हायर हाईलाई ब्रेक गर्यो गरेन होइन, माथि जाँदा तल्लोलाई चाहिँ अघिल्लो लोवर लोलाई ब्रेक गर्यो गरेन होइन, यति नै हो, अरू केही छैन है, यति नै हो, अरू केही छैन। अब यहाँ कन्सोलिडेट भएको छ मार्केट, कन्सोलिडेट एउटै जोनमा कन्सोलिडेट हुनुको अर्थ चाहिँ त्यहाँ स्मार्ट मनीको इन्जेक्सन भन्ने बुझ्छौँ हामी है, स्मार्ट मनी छिर्या हुनसक्छ भन्ने बुझ्छौँ। यद्यपि मार्केटले चाहिँ अब भोलि पनि, भोलि लास्ट हो होइन, भोलि ट्रेडिङ डेको लास्ट हो, ब्रोकर सेटलमेन्ट हुन्छ यताउता, भोलि नघटेर माथि नै अड्कियो भने हामी प्लस 100 एटलिस्ट पनि प्राइमरी टार्गेट प्लस 100 पोइन्टलाई टार्गेट गरेर चाहिँ हामीले किन्न सक्छौँ। अनि मैले अस्ति एउटा स्क्रिप्ट चाहिँ भनेको थिएँ, आज घट्यो कि क्या हो, सिएचडिसी भनेको थिएँ, के छ आज? माइनस 7 अङ्कले मात्र घट्या छ है। यसको टार्गेट 3000 आसपासको छ। त्यो भएर चाहिँ तपाईँहरूले त्यति, मैले अस्ति चाहिँ भनेको छु, त्यो भएर तपाईँहरूले अस्तिकै भिडियो हेर्नु होला है, मैले फेरि त्यही भिडियो रिपिट गरिनँ यसको लागि चाहिँ होइन। ओभरअल आजको अनि मैले अब सर्टकट नै बनाउँछु है, थोरै अब अलि टाइम नहोला नहोला जस्तो छ, तर म सकभर अपडेटेड हुने चाहिँ कोसिस गर्नेछु। तर पनि नभ्याएको खण्डमा पनि, के अरे भ्याएसम्म पनि मैले धेरै लेन्दी चाहिँ भिडियो बनाउँदिनँ। के भएको छ यो? ओके, ब्रोकर समरीमा जाउँ। 653433314। आमामामा, कसले सेल हाने? 28ले के सेल हाने आज? 28ले बिएचएल है, बिएचएल केही छैन, बिएचएल नलिनु है, नलिनु, यो यस्तो चङ्गुलमा पर्ने नै होइन। प्लस हानोस् नेगेटिभ हानौँ, मैले त जे भने पनि नलिनु नै भन्छु। ओके।
हामीले ओभरअल हेऱ्यौँ होइन त, ओभरअल चाहिँ के छ भन्दाखेरि लगभग बराबर बराबर जस्तै छ, बराबर जस्तै छ। एक दुईवटा हेर्नु न, 25, 23, 22, 23, 19, 19 बराबर जस्तै छ। बाइसेल त्यस्तो ड्रास्टिक चेन्ज छैन। यसको मतलब चाहिँ हल्का एकुमुलेसन भन्ने बुझ्छौँ हामी होइन। हल्का एकुमुलेसन सुरु हुनु भनेको सेलरहरू विक भएर जस्तो कन्डिसनमा थियौँ हामी त्यस्तो छैन, सेलरहरू विक भएको कन्डिसन छ। त्यो कन्डिसनलाई चाहिँ हामीले के भनेर बुझ्नु पर्यो भन्दाखेरि अब एउटा राइज चाहिँ केही पोलिटिकल खटबड है, खटपट के भन्छ, खटपट नहुने हो भने हामी एउटा राइज चाहिँ हामी देख्न सक्छौँ भन्ने चाहिँ मेरो के हो त भन्दाखेरि चाहिँ एउटा राइज चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुरा हो है। यहाँबाट एउटा राइज, त्यस पछाडि चाहिँ अब यो कुनै यो वेभले चाहिँ मोमेन्टम पक्ड्यो भने माथि जाने चान्सेस चाहिँ रहन्छ है। यो माथि आइसके पछाडि यसले मोमेन्टम पक्रेको खण्डमा के हुन्छ, यो अझै हायर हाईको लागि जान सक्ने चान्सेस छन्। हायर हाई भन्नाले पर्टिकुलर वेबमा, मैले जहिले पनि स्विङको कुरा गर्दाखेरि पर्टिकुलर वेबमा कुरा गर्छु। यसको हायर हाई कुन हुन्छ त, योभन्दा माथि हुन्छ है, योभन्दा माथि हुन्छ 34। त्यो भएर चाहिँ जसले अब यही सेटअपलाई आधार मानेर गर्नुभएको छ तपाईँहरूले आफूले पनि रिसर्च गर्नु, स्टडी गर्नु होइन, सबै भर नपर्नु। अनि केही छैन, मैले अस्ति जस्तो सिएसडिसी जस्तो कुनै पनि स्क्रिप्टहरू चाहिँ सेटअपमा आउँदा बित्तिकै म भनिदिइहाल्छु। अलराइट, केही छैन, आजलाई यति नै गरौँ, आजलाई यति नै गरौँ। ल, गुड नाइट एभ्रिवान है त।